नमस्कार ती लाखौं हजारौं मनमुटुहरूमा जसले हामीलाई विश्वभरिबाट साथ दिइरहनु भएको छ। म कार्यक्रम प्रस्तोता नारायण सुयल थापा। बिएन क्रिएसनको प्रस्तुतिमा हामी रचना वाचन कार्यक्रम प्रत्येक हप्ताको नयाँ श्रृङ्खलाको साथमा उपस्थित हुने गर्दछौँ। आजको यस श्रृङ्खलामा पनि अर्घाखाँचीकै उनी वरिष्ठ लेखक कृष्ण केसीको 15 वर्षको अन्तरालमा परदेश बसाईमा रहँदा उहाँले लेख्नु भएको नयाँ कथा दाग लिएर उपस्थित भएका छौँ। आउनुहोस् शुभारम्भ गरौँ उहाँकै नयाँ प्रस्तुति दाग। हामी बीचको सम्बन्धलाई अझ बलियो बनाउने आधार छोडेर ऊ एक बिहान हिँडेको थियो। ऊ हिँड्दा म उसका पछि पछि थिएँ। लर्खरिएका उसका पाइलाहरूमा बिछोडका दुखाइहरू थिए, तर पनि मैले कहिल्यै थाम्न सकिनँ। ऊ एकनासले हिँडिरह्यो, मैले भेट्टाउनै सकिनँ। फर्किएर घरमा आएपछि विदाईमा रङ्गिएको हाम्रो ओछ्यानमा एकनासले हेरिरह्यो। त्यहाँ केवल सम्झनाका दागहरू मात्र थिए। विदाईको प्रहरमा पोखिएका अन्तिम सम्झनाहरू सम्हालेर म बेसरी कुदकुतिएँ। हामी बीचको आधार दुवै हातले सुस्तरी छामे र पुलकित हुँदै मुसुक्क हाँसिदिए। मिलनको थोरै समय बिताएर बिछोडिँदाका आला घाउहरू लिएर ऊ हाम्रै घरको सानो माथिबाट जहाजमा उड्यो। बादलले नछोप्दासम्म मैले एकटकले हेरिरहेँ। भविष्यका सुखद सपनाहरू आँखा वरिपरि नाचिरहे। कल्पिए ऊ अब फर्किएर आउँदा हामी बीचको आधार खुल्ला आकाश मुनिको यो झुप्रो घरको आँगनीमा माथि उफ्रँदै भनेर भन्नेछ, मम्मी ऊ मेरो बाबा आउनुभयो। मिलनपछिका स्वर्णिम समयहरू कति छिट्टै बित्ते पत्तै भएन। प्रेमपछिको मिलन अनि मिलनपछिको बिछोड मेरो जीवनका अविस्मरणीय क्षण बनेर बसेका छन्। मिलनमा उसको साथ पाएकी थिए, बिछोडमा उसैले दिएको सम्बन्धको आधार पाएकी छु। सपनाहरू बुनेर कल्पनामा रमाउँदै ऊ जाँदा लागेको ऋणको तमसुक र उसले छोडेर जाँदा दिएको मायाको उपहार कोखिलामा च्यापेर दिन बताउँदै गर्दा ऋणको तमसुक जस्ताको तस्तै रह्यो। तर हामी बीचको सम्बन्धको आधार भने समय पुगेपछि मेरो पोल्टामा मुसुक्क हाँसिदियो। दिनहरू बिते उसको प्रतिछाया हेरेर, रातहरू बिते कहर काटेर, तर हाम्रा आर्थिक उत्थानका इच्छाहरू कहिल्यै पनि पुरा हुन सकेनन्। समुद्र पारीको देशबाट फोन गरिरह्यो, मैले सुनिरहेँ। ऋणको तमसुकमा लेखिएका अङ्कहरू जसरी थपिँदै गए त्यसरी नै छोरो बढ्दै गयो, तर ऊ फर्केर आउने दिन कहिल्यै पनि आएन। हो, ऊ फर्केर आउने दिन कहिल्यै पनि आउन सकेन। छोरो कत्रो भयो, फोटो पठाइदेऊ न गान्छु। हरेक दिन वार्तालापमा यही भन्थ्यो अनि बेसरी रोइदिन्थ्यो। उसको पुत्र मोह देखेर म दङ्ग परिदिन्थेँ र खिसी गर्दै भन्थेँ, छि कस्तो आइमे जस्तो मान्छे। बिछोड पछिका पर्खाइहरू खाली लाग्दा हुँदा रहेछन्, न सम्हाल्न सकिने न पोखेर छरपष्ट पार्न सकिने। हरेक महिना सानो छोराको हात समाउँदा ब्याङ्कमा जानु र उसले पठाएको पसिना सुँघेर प्रेमको अनुभूति साट्नु मेरो जिन्दगीको दिनचर्या नभइदिएको थियो। जिन्दगी सोचे जस्तो नहुँदो रहेछ निकालो, हेर त तिम्रो अनुपस्थितिमा म कति रोएकी छु। तडपिएर सङ्गालिएका आँसु बलिन्द्र धारा भएर बगिरहँदा पनि उसले पुछिदिन सकेन। मेरो सामिप्यतामा रहेको उसको तस्बिरले केवल एकटकले हेरी मात्रै रहन्थ्यो। छामिदिन्थे उसैको तस्बिरको अनुहार अनि कोकिलामा राखेर सुटुक्क चुम्बन गरिदिन्थे। सँगै रहेको छोरो भने मस्त निन्द्रामा निदाइसकेको हुन्थ्यो। भदौ महिनाको अँध्यारो रात दर्किँदो झरीले एक्लो घरमा सन्नाटा छाइरहेको थियो। सम्झिए ठिक 3 वर्ष अगाडिको यही महिना उसलाई छोडेर 3-4 दिनको लागि माइत जाँदा ऊ कति नमिठो दुखेको थियो। रातो साडीमा म बाहिरिँदा उसले मलाई दिएको न्यानो आत्मीयताको अङ्गालोले पग्लिएर मैले त्यो वर्षको तीज पर्वलाई पनि आफू महिनावारी भएको बहानामा माइती घरको निम्तो नै टारिदिएको थियो। हामी खुसीमा खितखिताउँदै बाँडिएको त्यस बेलाको त्यही प्रेम रूपी चिनो मेरो न्यानो काखमा उसैको प्रतीक्षा भएर निदाइरहेको छ। चकमन्न रातको पहिलो प्रहर झरीको झमझम आवाजमा म अतीतसँग खेलिरहेको थिएँ। कुनै पुरुष शब्दको आवाजले म झसङ्ग हुँदै पुलकित बन्दै जुरुक्क उठेर छटपटाउँदै उसका कपालहरू अनि मेरा छरपष्ट भएका कपालहरू सिमल्दै ढोका खोल्न उसको चोटाबाट तल ओर्ले। मनभरि उसको सामिप्यता, उसको आलिङ्गन, उसले दिने उपहार र पसिनाका मुठाहरू यति छिट्टै आइदिए। म पागलपनले पनि उन्मुक्त हुँदै अँध्यारोको ढोका खोल्न पुगिदिएँ। झरीले भिजेर थरथर काम्दै गरेको अग्लो पुरुष मेरो स्वीकृति बिना एक्कासी घरभित्र पसेको देखि म अत्तालिएर बत्तीको स्विच अन गरेँ। भिजेर थरथर कामेको अग्लो शरीर अरू कोही नभएर त्यही मान्छे थियो जसले मेरो जीवन र जिन्दगीलाई विदेशमा पठाउँदा ऋण दिएर तमसुक गराएको थियो। प्राकृतिक विपदमा रातिमा आएको पाहुना, त्यसपछि त्यसमाथि पनि आफूलाई आपत पर्दा सघाएको साउ यो सुनसान रातमा देखेर म हैरानी भएँ। केही भनौँ झन्डै 4 वर्ष पुग्दै थियो लिएको ऋण र ब्याज चुक्ता नगरेको पनि। केवल एकनासले हेरिरहे, तर भने आफ्नै घर जस्तै ठानेर नजिकैको खाटमा आएर ठ्याच्च बसे। अघिसम्म मैले कल्पिएको मिठो कल्पना र आशा क्षणभरमै भताभुङ्ग भएर अँध्यारो रातमा छरी बादलसँगै विलिन हुन थाल्यो। हेर्नुहोस् न बाबु, एकमुष्ट गरेर हजुरलाई बुझाउला भन्छु, घरायसी व्यवहारले सकेको छैन। अब त दाइ आइदिए पनि हुन्थ्यो, छोरो पनि ठुलो भइसक्यो, खर्च पनि बढ्दैछ। आगो निभेर सेलाइसकेको आँखले अगेनमा आगो सल्काउँदै मैले आफ्ना बाध्यतामा सबै एकनासले अनि एकै सासले उसका अगाडि पोखिदिएँ। झन्डै 4 वर्ष पुग्नै लाग्दा आज म कुनै परपुरुषसँग आफ्नै घरको अगेनोमा बसेर बाध्यतामा गफिँदै थिएँ। मेरा चाहना र मेरा रहरहरू सबै यही पुरुषको तमसुकमा बन्दकीमा राखेर आफ्नो कोखिलामा च्यापेर राखेकी थिएँ। भरोसा र विश्वासमा राखेको मेरा रहरहरू नखेसिउन् भन्ने चाहनामा मैले धेरै वियोगका आँसुहरू एक्लै पिएर बसेकी थिएँ। मेरो जीवन र जिन्दगीका रहरहरू पनि खुसीहरू 4 वर्षदेखि उजाड मरुभूमिमा पैँठजोरी खेलिरहेका थिए। पल पल भविष्यका सुखहरू सँगाल्दै वर्तमानमा भित्र भित्रै रोएर पनि हाँसिरहेकी थिए। तर आज अनायासै बाध्यता र व्यवस्थामा अरू कसैसँग नचाहेर पनि यो अकान्त रातमा अनि यो अँध्यारो रातमा गफिन बाध्य भइरहेकी छु। होइन भाउजू, म पैसा माग्न कहाँ आएको हो र? मैले त दाजु अहिलेसम्म किन आउनु भएन, घरमा के हालखबर छ भन्न पो भनेर आएको त। आगोको न्यानो राप रापिँदै यसो भन्दा म थोरै हलुकी भएर उसलाई खानाको जोहो गरी भोलि उज्यालोमा आफ्ना परिस्थितिहरू सुनाउने अभिलाषासहित उसलाई ओछ्यान लगाएर सुत्न अनुरोध गरेर म आफ्नो कोठातिर गएर पल्टिएँ। मध्यरात पल पल छिप्पिँदै गइरहेको थियो। निन्द्राले पटक्कै साथ दिएन। भोलिको उज्यालोमा यो मान्छेले व्यवहार मलाई चिमोटिरह्यो र छटपटाइरह्यो। भाउजू एकैछिन तल आउनुहोस् त। म फेरि डराएँ। निदाएको छोरालाई मिठो चुम्बन गरेर भित्तामा रहेर हरपल मलाई माया दिने मेरो परदेशी तस्बिरलाई हेर्दै नचाहेर पनि तल झरे। परिबन्ध, परिस्थिति र बाध्यताको घेराबन्दीमा परेर म फनफनी बेरिरहेको थिएँ। यो सुनसान रात एकान्त ठाउँमा लोग्ने नभएको अवस्था, कुनै परपुरुष मेरो घरभित्र छिरिसकेको अवस्था थियो। गुहार गर्दा पनि बेइज्जती सहनु पर्ने, नगरौँ भने आइरहेको परिस्थितिको सामना गर्नुपर्ने चेपुवामा चेपिँदै लर्खराउँदै म तल झरेँ। बत्ती बोलेको उज्यालोमा कोठामा उज्यालोमा ओछ्यानमा बसेर मलाई कुरिरहेको थियो। किन र बाबु, भोलि उज्यालोमा कुरा गरौँ नि हुन्न र? उज्यालो नहुँदै मलाई सहर जानु छ, हजुरका लागि भनेर साडी ल्याइदिएको थिएँ, त्यही दिउ भनेर बोलाएको। झोलाबाट एक थान साडी झिकेर मेरो अगाडि राखिदियो। भो पर्दैन बाबु, हजुरको ऋण तिर्न नसकेको यो अवस्थामा अझै मलाई उपहार दिएर किन लज्जित बनाउनुहुन्छ? होइन भाउजू, यो उपहार होइन, यो मेरो कर्तव्य हो। मलाई थाहा छ दाजुले परदेशबाट मरुभूमिमा बालुवा केलाएर जति नै पसिना सँगाले पनि उहाँ जाँदाको ऋण चुक्ता गर्न सक्दैन। ऋण र ब्याजको हिसाब जति दोहोऱ्याए त्यति दोहोरिन्छ। दाजुले जाँदा घर परिवारको ख्याल राख्नु है भनेर जानुभएको थियो। त्यही कर्तव्य मात्र निभाएको, अन्यथा सोच्नु पर्दैन। भोलिको उज्यालोमा मैले मेरा बाध्यता र परिस्थितिका आफ्ना वास्तविक दुखेसोहरू पोख्दा नै दायित्वबोध र कर्तव्यका वाक्यांशहरू सुन्न पाए म कति भाग्यमानी हुन्थ्यो होला। तर यो मध्यरातमा उसका दायित्वबोधहरू मेरा अन्तर्मनमा भने अविश्वासले नै हलचल मचाइरहेको थियो। हस् बाबु भनेर उसको उपहार समाएर फरक्क फर्किँदा उसले पछाडिबाट मलाई च्याप्प समायो। अघिदेखिको मेरो अविश्वास घेरा तोडेर बाहिर निस्किसकेको थियो। म लगलग कामिरहेँ। बाघको मुखमा परिसकेको बाछो जस्तै म हलचल नभए उसको अगाडि निस्तब्ध भएर उभिरहेँ। परिस्थितिलाई बटुलेर बनाएको घेराबन्दी तोड्नु मेरा लागि अब जीवन मरणको सवाल नै भइसकेको थियो।
मेरो इमान्दारिता, मेरो धर्म उसले लेखेर दिएको बन्दकी तमसुकमा लिलाम हुँदै थियो। सुनसान त्यो कालो रातको अँध्यारो भित्रको उज्यालो कोठा मेरो दुखाइ अनि रुहाई नदेखिउन् भनेर बलिरहेका बत्तीहरू पनि झ्याप्प निभिसकेका थिए। गरिबी र पछ्यौटेपनमा खेल्दै धन सम्पत्ति र दौलतको आडमा इज्जत, इमान र प्रतिष्ठा कलङ्कको दाग लगाएर सधैँको लागि आफ्नो इच्छा पूर्तिको मोलतोल गर्ने दलाल भने सन्तुष्टिमा खुसीले गदगद हुँदै मुस्कुराइरहेको थियो। छोरो रोएको आवाजसँगै म दौडिँदै आफ्नो कोठामा गएर छोरोलाई अँगालो मार्दै परदेशी पतिको तस्बिर हेर्दै एकनासले रोइरहे। दुई हातले माफी माग्दै उसको तस्बिरसँग एकहोरो कराइरहे। कायर, तिमी अझै पनि त्यतै बसिराख जहाँबाट तिमीले दौलतमा मेरो इमान्दारीलाई ढाकिरहन सक्नेछौ। छ्याङ्ग उज्यालो हुँदा साउ भनाउँदै मेरो घरबाट बाहिर निस्किसकेको थियो। उज्यालोमा मैले आफू सुत्ने आफ्नो ओछ्यान हेरेँ। थकथकी र पश्चातापले जिउ पुरै गलेर आयो। परिस्थितिसँग जुझ्न नसकेकोमा आफैलाई घृणा लागेर आयो। तर के गर्नु, नहुनु भइसकेको थियो। अपरिचित मोबाइल आफ्नो घन्टीले पनि म आत्तालिएँ। सम्हालिँदै फोन रिसिभ गरेँ। आवाज उसैको थियो जसले मेरो इमान्दारीमा दाग लगाएर गइसकेको थियो। 3 वर्षको ब्याज चुक्ता भयो भाउजू, फेरि सम्झँदै गरौला। विजयको उन्मादमा ऊ खुसी थियो। उसको खुसीमा रमाइरहनु थिएन। फोन सम्पर्क विच्छेद गरिदिए। मेरा अतीत, मेरो वर्तमान, मेरो केवल विश्वासमा अडिएको थियो। मैले कहिल्यै चाहिन विश्वास तोडेर भताभुङ्ग पारिदिउँला र परिस्थिति परिबन्धको जालमा परेर म निमेष भरमै सबै लथालिङ्ग भइसकेको थियो। सकी नसकी फोन गरे मेरो परदेशीलाई, जसले विश्वासमा आफ्नो आधार छोडेर गएको थियो, सम्पत्ति धितो राखेको तमसुक छोडेर गएको थियो र जिन्दगीका ठुला ठुला सपना छोडेर गएको थियो। थोरै डराउँदै धेरै हिम्मत बटुलेर मैले भने, तिमीले पसिना बेचेर पठाएको एक एक पैसा बचाएर साउको पुरै ब्याज चुक्ता गरिसकेकी छु। अब केवल सभा बाँकी रहेको छ, सके तिरौला, नसके त्यतै जानु। मेरो लागि पर्दैन, केवल छोराको लागि एकपटक आइदेऊ। ऊ सुनिरहेको मात्र थिएन, एकनासले रोइरहेको थियो। उसको रुवाईहरूमा उसका बाध्यताहरू पनि थिए। परिवारका सपनाहरू कति पनि पूरा गर्न नसकेकोमा ऊ परिस्थितिबाट पनि प्रताडित थियो। केवल सुनिरह्यो, मैले धेरै भन्न सकिनँ। त्यो दिन म दिनभरि ओछ्यानमै पल्टिरहेँ। मैले बुझेकी थिएँ अबका भविष्य मेरा लागि पश्चाताप र आत्मग्लानीको हुनेछन्। पल पल डर र त्रासमा बाँच्नु पर्नेछ। ऊ आउँछ आउँदैन मलाई थाहा छैन, र आए पनि मेरो बाध्यता र परिस्थितिको मूल्याङ्कन गर्ने क्षमता राख्छ राख्दैन त्यो त झनै थाहा छैन। तर एउटी कर्तव्यपरायण नारी हुनुको नाताले मैले भने उसँग मेरो इमान्दारितामा लागेको दाग जस्ताको तस्तै भनेर आफ्नो मनलाई हलुका बनाउन चाहेकी छु। म माथि लागेको दाग मेरो रहर र इच्छाले कदापि होइन, त्यसैले यो अनन्तसम्म दुखिरहनेछ। दुखाइ सहनु नारीको बाध्यता हो, यहाँ यही सिकाइन्छ र मैले पनि यही सिकेकी छु। ऊ आयो भने उसको आँखामा आँखा जुदाएर मैले मेरो यथार्थ भन्न सक्ने आँट गरेकी छु, किनकि परिस्थितिमाथिको विद्रोह पनि एउटा आन्दोलन हो जसले समाजमा लुकाएर राखेको यथार्थलाई उजागर गरिदिनेछ। दिन ढल्किसकेको थियो। पश्चिमतर्फ अस्ताउँदै गरेको सूर्य रातो लालीमा पूर्ण आकारमा पनि मैले कालो दाग देखिरहेकी थिएँ। एकनासले त्यो दाग हेरेर भने मनमा नै, म जस्तै मेरो जुन तिम्रो जीवनमा पनि लागेको कालो दाग के साँच्चीकै मेरो जस्तै दुखिरहन्छ र? हवस् त श्रोता महानुभावहरू, आजको यस श्रृङ्खलामा यहाँहरूले साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीलाई पत्र लेखी पठाउनुहुने वरिष्ठ लेखक कृष्ण केसीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र छुटिनुभन्दा अगाडि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, दुनियाँमा काम गरेर देखाउनुहोस् यस्तो, दुनियाँले काम गर्न सकोस् तपाईँको जस्तो। हवस् त श्रोता महानुभावहरू, अर्को एपिसोडमा भेटुने बाचा गर्दै अहिलेको लागि भने बिदा माग्छौँ। शुभरात्रि, शुभ सपनी।